तपाईँलाई स्वागत छ बीचपार्टी.कममा। अहिले तपाईँ काठमाडौँमा हुनुहुन्छ, आफूलाई चाहिँ कार्यकारी नगर प्रमुखबाट हटाइयो भनेर। तपाईँलाई हटाउने निर्णय कसरी र कहिले भयो?
सम्पूर्णमा नमस्कार। म रामबहादुर नगार्जी हो। म टिकापुर नगरपालिकाको कार्यवाहक मेयर हो। मलाई हटाउनको प्रमुख कारण त मैले अहिलेसम्म केही पनि पाएको छैन। अब मलाई हटाउने जुन रणनीति खेल्ने जुन त्यहाँको प्रमुख प्रशासकीय हुनुहुन्छ नि, त्यो उहाँलाई नै थाहा होला। जुन मेरो बिना उपस्थितिमा मैले त्यो बैठक नबसाल्नुहोस्, बैठक भोलि सारौँला भन्दा भन्दै जुन उहाँले 9 जना हाम्रो कार्यपालिका सदस्यज्यूहरू र वाडा अध्यक्षज्यूहरूले जुन उहाँहरूले दिएको निवेदनमा प्रमुख प्रशासकीयलाई नै निवेदन दिनुभएको थियो। उहाँले मेरो नाउँमा पनि निवेदन थिएन। मलाई जानकारी बिना उहाँले त्यो उहाँहरूलाई जुन कार्यवाहक मेयर जुन उहाँले घोषणा गर्नुभएको छ त्यसमा चाहिँ मेरो घोर आपत्ति छ, मेरो एकदम आपत्ति छ सर।
भनेपछि तपाईँ कार्यवाहक मेयर रहँदा रहँदै अर्को व्यक्तिलाई चाहिँ कार्यवाहक तोकिएको हो?
हो सर, हो सर।
त्यो विधि, त्यो प्रक्रिया चाहिँ तपाईँले कानुन र विधिसम्मत भएको कति पाउनुहुन्छ?
त्यो कानुन र प्रक्रियामा त के छ भनेपछि सर, कार्यपालिका जस्तै हाम्रो त्यहाँ टिकापुर नगरपालिकाको प्रमुखज्यू सङ्घीय चुनावमा लड्नुभयो, उहाँहरूले राजीनामा दिनुभयो। अनि हाम्रो उपप्रमुखज्यू उहाँ कारणवश निलम्बित हुनुभएको थियो, दुइटै हुनुहुन्थेन। अब त्यतिखेर के भयो भनेपछि दुईजना प्रमुख पनि हुनुहुन्थेन, उपप्रमुखज्यू पनि हुनुहुन्थेन। त्यो भइसकेपछि हाम्रो कार्य टिकापुर नगरपालिका के भयो भनेपछि अनिर्णयको बन्दी जस्तै भइहाल्यो सर। अब त्यो टिकापुर नगर कामकाज सबै कुराहरू फुकाउनको लागि त अब केही न केही गर्नुपर्छ, यसलाई अनिर्णयको बन्दी बनाउनु हुँदैन। एउटा कार्य टिकापुर नगरपालिकाको नियमावलीभित्र, देशकै नियमावलीभित्र के छ भनेपछि कार्यपालिकाको ज्येष्ठ सदस्य अथवा बहुमत, कार्यपालिकाको बहुमत सङ्ख्याले निर्णय गरेको व्यक्तिलाई कार्यवाहक नगर प्रमुख तोक्ने भन्ने किसिमको नियममा छ। त्यही नियम अनुसार म आएको हुँ सर। तर फाल्ने नियम के छ भनेपछि मलाई कुनै अभियोग नलागेर, मलाई राजीनामा नदिएर, म नमरेको पनि भएर मलाई बिना कारण जुन उहाँले जुन यो दुष्प्रयास गरेको छ यसमाथि मेरो घोर आपत्ति छ सर।
तपाईँलाई कार्यवाहक मेयरबाट हटाउनु अगाडि तपाईँलाई आफ्नो कुरा राख्ने अवसर दिइएको थियो कि थिएन?
उहाँले भोलि यो बजेट विनियोजन र भनेर एउटा सिङ्गल एजेन्डाको साथ उहाँले एउटा एजेन्डा ल्याउनु भएको थियो। एजेन्डा ल्याइसकेपछि कमसेकम अब त्यो हामीले एकल एजेन्डा छ, अब बजेट बाँडफाँड गर्ने समय आयो। समय आइसकेपछि त्यो एजेन्डामा त हामीले छलफल गर्नु नै पर्छ भनेर स्वाभाविक हो, त्यसमा बस्यौँ। बसिसकेपछि अब त्यो एजेन्डाको साथसाथमा हाम्रो 9 जना वाडा अध्यक्ष र कार्यपालिका सदस्यज्यूहरू मिलाएर कार्यवाहक नगर प्रमुखलाई हटाउने, हेरफेर गर्ने भन्ने किसिमको एउटा निवेदन प्रमुख प्रशासकीयज्यूलाई उहाँले दिनुभएको थियो। प्रमुख प्रशासकीयज्यूले पनि त्यसलाई टेबल गर्न खोज्नुभयो। कमसेकम जुन एजेन्डामा के छ भने सर, एजेन्डा 2 दिन 3 दिन अगाडि हामी कार्यपालिका सदस्य वाडा अध्यक्षज्यूहरूलाई आउनुपर्छ, तब त्यो टेबल हुन्छ। कार्य त्यो एजेन्डामा आएको हुनुपर्छ। बिना एजेन्डामा आएको चाहिँ एक्कासी आइसक्यो, त्यो दिन हामीले टेबल हुन दिएनौँ। नदिइसकेपछि फेरि अर्को दिन प्रमुख प्रशासकीले मेरो बिना जानकारी मलाई नसोधेर बिहान 8 बजे एकाएक मलाई छलफल गर्ने मौका पनि दिनु भएन। उहाँले बिना छलफल गर्ने मौका नदिएर बिहान एक्कासी 8 बजे म्यासेज आयो मोबाइलमा, हेर्छु बिहान 8 बजे। त्यसपछि मैले फोन गरेँ उहाँलाई, हाकिम साहबलाई। फोन गरिसकेपछि प्रमुख प्रशासकीयज्यू, यो हाम्रो कमसेकम राजनीतिक यो बहस हुनसक्छ, ममाथि कुनै 9 जनाले जो सिग्नेचर, ममाथि कुनै त्यस्तो अभियोग पनि लागेको छैन, ममाथि कुनै त्यस्तो किसिमको भ्रष्टाचारको मुद्दा पनि गरेको छैन, केही पनि छैन। म उहाँहरूसम्म किन हो त उहाँले मलाई अविश्वासको प्रस्ताव ल्याएको, म उहाँमाथि छलफल गर्छु, भोलिको बैठक क्यान्सल गर्नुहोस्, मलाई सन्चो पनि छैन भनेर मैले फोन गरिसकेपछि उहाँले मन्द आवाजमा हुन्छ भन्नुभयो। त्यसपछि मैले फोन गर्छु, फोन स्विच अफ, बिहान 8 बजेसम्म पनि फोन गर्छु, फोन स्विच अफ। त्यसपछि मैले साँझ एउटा म्यासेज पठाएको छु, सर प्रमुख प्रशासकीयज्यू भोलिको बैठक क्यान्सल गर्नुहोस् भनेर म्यासेजलाई पनि वास्ता नगरेर बिहान उहाँले 9-10 जनालाई बोलाएर एकाएक आएर उहाँले त्यो काम गर्नुभयो सर।
तपाईँ कार्यवाहक मेयर बनेको झन्डै 3 महिनाभित्रै तपाईँलाई चाहिँ अब तपाईँकै शब्दमा चाहिँ अन्यायपूर्ण तरिकाले हटाइयो।
हजुर
यो हटाउनुको पछाडि राजनीतिक कारण देख्नुहुन्छ कि तपाईँ अरू नै कुनै तपाईँलाई निशाना बनाउनुको पछाडि अरू के उद्देश्य देख्नुहुन्छ?
सर, मलाई अरू कुनै पनि आपत्ति होइन। मलाई जुन बिना कारणमा छ नि, बिना कारणमा मलाई जुन हटाइयो, 10 जनाको उपस्थिति गराएर मलाई जो बिना कारणमा हटाइयो, मलाई त्यहाँनिर मेरो उपस्थिति भएर हटाए भए पनि मलाई त्यहाँनिर कुनै पनि आपत्ति थिएन। बस्थ्यौँ हामी, टेबल टक गर्थ्यौँ, बस्थ्यौँ, छलफल गर्थ्यौँ, तपाईँको यो यो कमी कमजोरी भयो, तपाईँले चलाउन सक्नु भएन, कमसेकम यसरी सल्लाह समन्वय गरेर काम गरेको भए म सहर्ष स्वीकार्थेँ। मैले त्यो बैठक मलाई मेरो अध्यक्षज्यूहरूसम्म, कार्यपालिका सदस्यज्यूहरूसम्म समन्वय नगरेर एकाएक आज यतिखेर बैठक बसालेर भोलि बिहान एकाएक बैठक बसालेर जुन प्रमुख प्रशासकज्यूको जो रोल छ नि, त्यहाँनिर मेरो चित्त बुझिएको छैन सर।
यसमा सामान्यतया चाहिँ जनप्रतिनिधि बिच नै आपसी मनमुटाव भएर या कार्यपालिका सदस्यहरू बिच नै मनमुटाव भएर आफ्नो काम प्रमुखलाई हटाउने नहटाउने अविश्वास प्रस्ताव ल्याउने कुरा हुन्छ। तर यहाँ चाहिँ फेरि तपाईँकै भनाइलाई आधार मान्ने भने पनि त्यहाँका प्रशासकीय प्रमुख सुमन दाहालको कुरा देखिन्छ, सुमन धिताल।
धिताल,
यसमा उहाँको स्वार्थ के रह्यो तपाईँलाई निकाल्नको लागि?
अब त्यो उहाँलाई नै थाहा होला सर, उहाँलाई नै सोध्नु पर्ला। म त उहाँले एकचोटि आफ्नै एजेन्डा के गर्नुभएको थियो भनेपछि यहाँभन्दा 2-4 बैठक 1-2 महिना अगाडि के गर्नुभएको थियो भनेपछि म नगर प्रमुख हुँदा बित्तिकै उहाँले एउटा एजेन्डा के ल्याउनु भएको छ भनेपछि म यहाँबाट सरुवा हुँदैछु, मलाई यो कार्यपालिकाले एउटा सरुवा गरिदिने एउटा एजेन्डा बनाएर फन्टा ल्याएर आउनु भएको थियो। हामीले भन्यो तपाईँलाई सरुवा गर्ने त सङ्घको काम हो, हामीले त त्यसलाई यहाँ निर्णय गर्नु त मिल्दैन नि त। कार्यपालिकाले प्रमुख प्रशासकीय अधिकृतलाई उहाँ सङ्घको त्यत्रो ठुलो कर्मचारीलाई टिकापुर नगरपालिकाले त मगाउने हो, पठाउने त अधिकार हुँदैन, यो एजेन्डा हुँदैन, तपाईँ नजानुहोस्, एउटा सक्षम व्यक्ति हुनुहुन्छ भनेर हामीले त उहाँलाई रोकेका थियौँ। हामीले चाहे भए त उहाँलाई त्यतिखेरै पठाइदिन्थ्यौँ, जानुहोस्, तपाईँको जाने इच्छा छ भने जानुहोस्, जानेलाई कसले रोक्न सक्छ भन्थ्यौँ। तर हामीले उहाँलाई आग्रह गऱ्यौँ, यस्तै गरेर हात जोड्यौँ, प्रमुख प्रशासक चाहिँ हजुर बस्नुहोस्, हजुरको आवश्यक छ भनेर भन्दा भन्दै पनि आखिरीमा हामीलाई नटेर्ने, नस्वीकार्ने, अनि हामीलाई यो कार्यवाहक प्रमुखको कुनै कामै छैन भन्ने, तपाईँको केही कामै छैन, आफ्नो स्टाफहरूलाई बोलाएर कार्यवाहक प्रमुखको कुनै कामै छैन भन्ने किसिमका शब्दहरू चाहिँ उहाँले प्रयोग गर्नुभएको छ।
भनेपछि काहीँ न काहीँ उहाँ हिजो सरुवा हुन खोज्दाखेरि तपाईँहरूले गरेको असहयोगको
त्यही हुनसक्छ, हो, त्यही हुनसक्छ सर, त्यो हुनसक्छ सर।
बदला लिएको हुनसक्छ।
सायद हामीले तपाईँ जस्तो व्यक्ति हामीलाई चाहिएको छ टिकापुर नगरपालिकामा, हजुर नजानुहोस्, हामी निर्णय गर्दैन भनेका थियौँ, तर उहाँले त्यही बदला लिनुभयो कि क्या जस्तो लाग्छ मलाई।
अहिले यो घटनाले चाहिँ तपाईँको त्यहाँ स्थानीय विकासमा या स्थानीय सेवामा चाहिँ कस्तो असर परिरहेको छ अहिले?
अब यो गत वर्षका कामहरू जस्तै अन्य शाखाका प्रमुखहरू छन्, जस्तै पूर्वाधार शाखा, अन्य शाखा, विपद शाखाका अरू काम त हामीले नियमित अब निर्णय भइसकेका छन्, तमाम बजेटहरू पारित गरिसकेका छौँ। अब आगामी बजेटको लागि हो। अहिले त हाम्रो नगरपालिकामा एकदम राम्रो स्पिडले काम भइरहेछ, त्यो त अब हामीले निर्णय गरिसकेका छौँ, त्यसमा कुनै केही आपत्ति छैन। अब आउँदो बजेटको लागि समस्या हुनसक्छ
तपाईँलाई हटाएको यो निर्णय विरुद्ध चाहिँ तपाईँले अब कानुनी वा प्रशासनिक कदम चाहिँ चाल्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ अहिले?
सर। अब बिना कारण मलाई त्यहाँबाट हटाउनुको के कारण त म पनि खोज्ला त, मेरो बिना उपस्थितिमा कसरी त्यो साहस गर्यो कि मलाई झुक्क्याएर यसरी कार्यपालिकाको मा मलाई उपस्थिति नभएको बेलामा उहाँहरूले कार्यवाहक जो तोक्ने जो निर्णय गर्नुभयो, कसरी गर्यो त्यो त म कानुन त खोज्ला नि सर, पक्कै पनि खोज्छु सर।
भन्छ अहिले तपाईँ कानुनी उपचारको लागि नै काठमाडौँ आउनु भएको हो।
हजुर त्यही हो, कानुनी उपचारको लागि नै म काठमाडौँ आएको सर।
एउटा चाहिँ तपाईँले भन्दै हुनुहुन्छ मलाई चाहिँ तपाईँको जानकारी बिना हटायो भन्ने कुरा चाहिँ यो पुष्टि गर्ने चाहिँ प्रमाण वा दस्तावेज तपाईँले यदि सम्बन्धित ठाउँमा भोलि माग्यो भने दिन सक्नुहुन्छ?
दिन्छु नि सर, म त्यो बैठकमा उपस्थिति छैन। म जुन उहाँले निर्णय गरेको दिन त्यो बैठकमा मेरो उपस्थिति छैन। मैले अनि उहाँलाई भोलि बैठक नराख्नुहोस्, हामी सरसल्लाह गर्छु भन्दा भन्दै जुन उहाँले बैठक बोलाउनु भएको छ, बैठक त मैले बोलाउने हो नि सर, प्रमुख प्रशासकीयले होइन नि त बोलाउने। कति नियमसम्मत छ भन्ने कुरा त म पनि खोजौँला नि सर भोलि।
यो सबै घटनालाई तपाईँले एकदम सरसर्ती हेर्दा चाहिँ तपाईँलाई चाहिँ ठुलो अन्याय के भएको महसुस गर्नुभएको छ अहिले?
मलाई ठुलो अन्याय के लाग्यो भनेपछि सर, यो कतै म यो यो दलित भएको कारणले मलाई हटाइएको हो कि कतै मैले उहाँलाई नमस्कार गर्थेँ त्यसैले हटाइएको हो कि मैले जुन नगर प्रमुखले गर्ने व्यवहार उहाँलाई एकदम सभ्य तरिकाले गर्थेँ, उहाँलाई म नगरपालिकाभित्र आउँदाखेरि सर म आएँ है, बाहिर जाँदाखेरि सर म गएँ भन्ने सायद उहाँले मैले सुरुमा उहाँलाई एकदम राम्रो बिहेभ गरेँ, उहाँले यो मान्छे यस्तै आउने, यिनीहरू जे गरे पनि हुन्छ, यिनीलाई जस्तो बोले पनि हुन्छ भन्ने किसिमको सायद उहाँलाई त्यस्तो फिल भयो। अनि मलाई लास्टमा आज म सही नभएर म यहाँ आएको हुँ सर।
भनेपछि तपाईँलाई काहीँ न काहीँ यो राजनीतिक या अरूभन्दा पनि काहीँ न काहीँ एउटा जातीय विभेद पनि हो भन्ने जस्तो लाग्छ।
मलाई त्यो फिलिङ कता, मेरो ठाउँले मलाई त्यो जातीय विभेद गरेको छैन सर, मेरो गाउँले जातीय विभेद गरेको छैन, त्यहाँको मलाई त्यहाँका ब्राह्मण समाजले मलाई प्रमुख अतिथि, त्यहाँका पुजारीहरूले प्रमुख अतिथि, त्यहाँको समाजले मलाई एकदम ठुलो सम्मान दिएको छ सर। त्यहाँ मलाई त्यहाँको समाजले त मलाई आज हामीले यस्तो मेयर पायौँ भनेर त्यहाँको मेरो समुदाय खुसी छ, त्यहाँका राजनीतिक दलका मान्छेहरू खुसी छन्, त्यहाँको सङ्घ संस्थाहरू खुसी छन्, त्यहाँका धार्मिक संस्थाले मलाई यति सम्मान गरेको थियो सर, म त जिउँदै स्वर्ग भए जस्तो भएको थिएँ म, त्यति सम्मान गरेको थियो त्यहाँका धर्मगुरुहरूले, त्यहाँको समाजले, त्यहाँका मेरा आफन्तहरूले, मेरा नातागोताहरूले, मेरा गाउँघरका एकदम बडा बुजुर्गहरूले सबलाई मलाई सम्मान गरेको थियो। तर त्यहाँभित्र नगरपालिकाभित्र गइसकेपछि जुन मेरो अपमान, जुन किसिमको मेरो अपमान भयो, मेरो गैरहाजिरीमा, मेरो बिना उपस्थितिमा मैले प्रमुख प्रशासकले आजको मिटिङ रोक्नुहोस् भन्दा भन्दै पनि जुन उहाँले काम गर्नुभएको छ, मलाई यसमा ठुलो आपत्ति छ। यसको लागि म यो प्रमाण पनि म जुटाउँदैछु सर। कसरी हुन्छ म कानुन त खोज्छु, कानुनले न्याय दिए देला, नदिएपछि कानुन त छ नि यो देशमा त, मैले त भरोसा गरेको छु, कानुनमाथि पूर्ण विश्वास छ मलाई, मलाई न्याय दिन्छ। मलाई त्यो कुर्सीको पदको मोह होइन सर, मलाई मोह कहाँनिर छ, मलाई जहाँनिर अपमान भयो नि त्यहाँनिर मलाई ठुलो दुःख लागेको छ। मेरो पद गयो भनेर दुःख छैन कि मलाई जुन अपमान भयो त्यहाँनिर दुःख छ। पद त सर राजनीतिक हो, आज हिजो कार्यपालिका सदस्य चाहिँ नगर प्रमुख भएँ, भोलि त्यस्तै चुनाव लड्यो भनेपछि प्रमुख पनि जित्तेला, भोलि प्रदेशको सभा पनि होला। यो राजनीतिक पदको बारेमा चिन्ता होइन, त्यो त पार्टीले चाहेपछि भोलि अझै यहाँभन्दा माथि पनि जान सकिन्छ, जनताले चाहेपछि यहाँभन्दा माथि पनि आउन सकिन्छ। मलाई पद गयो भन्ने चिन्ता होइन कि मलाई अपमानको चिन्ता हो सर, म त्यसैले यहाँ आएको।
अन्तिममा तपाईँ अहिले मिडियामा हुनुहुन्छ, तपाईँलाई चाहिँ आफ्नो त्यहाँको स्थानीय आफ्ना नागरिकहरू र अहिले सङ्घीय सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म कार्यवाहक नगर प्रमुख पाउँदै बित्तिकै त्यहाँको स्थानीय त्यहाँका जनताहरू यति हर्षित हुनुभएको थियो सर, त्यसको कुनै सीमा थिएन। मलाई एक डेढ महिना त मलाई उहाँहरूले यति स्नेह र यति माया दिनुभयो कि सर, म त्यसको मलाई एउटा ऋणी जस्तो भएको छु। मैले उहाँहरूले दिएका जति पनि टेबलमा उहाँहरूले जति पनि मलाई कसैले ग्राभेल मागेका थिए, कसैले बाटो मागेका थिए, कसैले स्कुलमा बजेट मागेका थिए, तमाम यी जति कामहरू छन् अब त्यो हुन सकेन। त्यसको लागि उहाँले जो जति पनि मेरो कानमा जिम्मेवारी दिनुभएको थियो, त्यो म अहिले कार्यपालिका सदस्य भए पनि म त्यसको लागि लडाइँ लडेर भए पनि उहाँहरूका माग जति मलाई लेखाउनु भएको थियो, टिपाउनु भएको थियो, त्यसको लागि म लडेर भए पनि उहाँहरूका माग म पुरा गर्नेछु भन्ने विश्वास गर्न चाहन्छु। र म हाम्रो टिकापुर नगरपालिकाका सम्पूर्ण मेरा अग्रजहरू, राजनीतिक दल, बुद्धिजीवी, समाजसेवी, शिक्षाप्रेमी, किसान अनि व्यापारी, पत्रकार त्यहाँका जति पनि छन् उहाँले मलाई अति माया सम्मान गर्नुभएको थियो। तर उहाँहरूको मैले सेवा गर्ने मैले पूर्ण रूपमा मौका मैले पुरा गर्न सकेन। त्यसको लागि म उहाँहरूप्रति एकदम हार्दिक अब क्षमा जस्तै माग्न चाहन्छु। त्यही
सङ्घीय सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सङ्घीय सरकार साँच्चैकै यदि सङ्घीय सरकार छ भनेपछि ममाथि भएको अन्यायको छानबिन गरोस् र ममाथि जो मेरो बिना हाजिरीमा जुन त्यो कार्य भएको छ त्यसको छानबिन गरेर दोषीलाई कारबाही होस् भनेर म सङ्घीय सरकारलाई म यो विनम्र अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद हजुर।
Thank you sir. हजुरले पनि मलाई आफ्नो स्टुडियोमा बोलाएर मलाई केही कुरा राख्ने अवसर दिएकोमा सम्पूर्ण हजुर लगायत हजुरको टिमलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।